नमस्कार दर्शक श्रोताबिन, बिआर म्युजिक सोल्युसनले आज एउटा बालक विमल विकको सहयोगको लागि भिडियो अपलोड गरेको छ। हजुरहरूको सानो सहयोगले उसको जीवनमा खुसी ल्याउँछ भने के तपाईँहरू पनि सहयोग गर्न सक्नुहुन्छ? यदि सहयोग गर्न चाहनुहुन्छ भने मोबाइल नम्बर रहेको छ 9844957920 र 9813293522 रहेको छ। तपाईँहरूले फोन सम्पर्क गरेर अथवा कुनै पनि बिआर म्युजिक सोल्युसनको अफिसियल्ली भिडियो युट्युब च्यानलबाट तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। सहयोगको लागि अवश्य पनि कृपया धेरै धेरै सहयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। अबको तपाईँहरूलाई बालकको सहयोगको लागि सहयोग उठाउँदै हिँड्नुभएको पीडित बच्चाको मम्मी मनसरा विक हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग एउटा छोटो कुराकानी गरौँ र उहाँको साथमा दुईजना अरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि छोटो मिठो मिठो कुरा गर्नेछौँ। र जो बच्चा, जो बालक 3 वर्षे बालक विमल विक, उसको मम्मी उसको बच्चाको साथमा हुनुहुन्छ र कुरा गरौँ उहाँको मम्मीसँग। र म कुरा गर्ने क्रममा उहाँसँग एउटा जानकारी लिन चाहेँ। तपाईँको बच्चा कसरी यस्तो एक्सिडेन्ट भयो, कसरी भयो, के भएर भयो, कृपया भनिदिनुहोस्।
म काम गर्थेँ चार मन्दिरमा, चार तला माथि काम गर्थेँ। बच्चा भैँमा सुतार गएको थिएँ। बाबा बिमारी थियो, उसको हेर्न नसक्ने अवस्थामा थियो। अनि आफ्नो आप माथि गएर लोटो, मैले थाहा पनि पाइनँ।
अनि त्यसपछि
पछि झरिसकेपछि कसैले भनिदिएर थाहा पाएँ। थाहा पाएर अस्पतालमा 6-7वटा अस्पतालमा लगेर गएँ। त्यहाँ भइना भनो भइना भनो, पछि लास्टमा उहाँ पिजिआई अस्पतालमा लगेर बल्ल भयो दबाई पानी।
अहिले उस बच्चाको अवस्था सामान्य जस्तो देखिरहेको छौँ र उस बच्चालाई अहिले चाहिँ बच्चालाई औषधि चलिरहेको छ कि नै त?
बच्चालाई औषधि चलेको छ।
ए, कहाँदेखि चलाउनु भएको छ?
चण्डीगढ पिजिआईबाट।
पिजिआई चलाउनु भएको छ। कति महिना भयो यो बालक यस्तो भएको?
बालक यस्तो भएको 2 वर्ष भयो।
ए, 2 वर्ष भयो। अहिले कति वर्षको छन्?
अहिले 4 वर्ष भनौँ। यहाँको त अब 4 वर्ष भयो, ए इन्डियाकै, यहाँको 3 वर्ष भयो।
ए, 3 वर्षको भए होइन।
हजुर।
तपाईँको साथमा को को हुनुहुन्छ? तपाईँको साथमा अरू दुईजना पनि मैले देखिरहेको छु।
अनि
उहाँहरू पनि उहाँको सहयोगको लागि हिँडिरहनु भएको छ। एकजना दृष्टिविहीन पनि हुनुहुन्छ उहाँ। उहाँ एकदम एउटा कलाकार पनि हुनुहुँदो रहेछ। उहाँले उहाँको सहयोगको लागि एकदम साथमा हिँडिरहनु भएको छ दर्शक श्रोताबिन। र उहाँले एउटा आफू दृष्टिविहीन भएर पनि कसैको जीवन बाँच्छ भनेर उहाँ एकदम आफू पनि लागि पर्नुभएको छ। उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी उहाँसँग अरू कुरा गर्दैछौँ हामी। अनि अहिले तपाईँको चाहिँ बसाइ चाहिँ कहाँ छ?
बसाइ चाहिँ मेरो 1 महिना 2 महिनापछि इन्डिया हुन्छ। यो बच्चाको महिनैपछि देखाउने भनेछ डक्टरले। अनि मेरो पैसा नभएर यतातिर नेपाल आएको।
ए, अनि अब केही दिनमै फर्किनुहुन्छ?
हजुर, म 1-2 महिनापछि फर्किन्छु। डक्टरले 2 लाख पैसा मागेको छ।
ए, 2 लाख पैसा मागेको छ। त्यसको लागि तपाईँहरूलाई अहिलेसम्म कुनै सङ्घ संस्थाले सहयोग गर्नुभएको छ कि नै त?
कसैले सहयोग गरेको छैन।
ए, कसैले सहयोग गर्नुभएको छैन, त्यही भएर सहयोग उठाउनको लागि हिँड्नुभएको छ।
कसैले सहयोग गर्नुभएको छैन। हजुर।
तपाईँको साथमा जो दुईजना हुनुहुन्छ उहाँहरूसँग पहिला परिचय गरौँ, त्यसपछि उसको बच्चाको अवस्था बारेमा अनि बच्चाको एकदम एउटा खुट्टा नचल्ने भन्नुभएको थियो,
एउटा खुट्टा चल्दैन, हात चल्दैन।
अनि अरू सबै बोल्ने ओर्ने सबै गर्छन् होइन त?
बोल्ने पहिलेभन्दा कमै बोल्छ।
त्यसपछि अनि तपाईँहरूले पिजिआईमा राख्नुभयो। पिजिआईमा राखेपछि कति दिनपछि तपाईँहरूलाई डिस्चार्ज गर्यो हस्पिटलले?
6 महिनापछि रिचार्ज गरौँ।
ए, तपाईँको साथमा एउटा अर्को बच्चा पनि छ अनि तपाईँको छोरी होइन?
हजुर, मेरो छोरी हो यो। 7 महिना 9 महिना भयो।
हजुरको बुढाले के गर्नुहुन्छ त?
बुढा बिमारी छ, अस्पतालमा भर्ती भएको छ। ऊ आज मर्छ कि भोलि मर्छ भन्ने भएको छ।
अनि त्यसपछि तपाईँहरूले अहिलेसम्म उहाँको लागि कुन हस्पिटलमा हुनुहुन्छ उहाँ?
उहाँ विराटनगरमा।
ए, विराटनगर हस्पिटलमा हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूको लागि अब सहयोगको लागि कुनै पहल गर्नुभएको छ कि नै त?
छैन, केही छैन।
यता बच्चा बिरामी, उता बाबा बिरामी, तपाईँहरूलाई पनि एकदम पीडा छ होइन?
हजुर हजुर।
एकदम तपाईँहरू उसको लागि हिँड्नु, सहयोगको लागि हिँड्नुभएको छ। तपाईँहरूले एकदम सहयोग जुटाउनुहोस्। तपाईँहरूलाई हामीले पनि सहयोग गर्नेछौँ। हामीले जति जे जति सक्यो उति सहयोग गर्नेछौँ भन्ने एउटा अपेक्षा राख्दै अर्कोजना तपाईँसँग हिँड्नुभएको एकजना हामीसँग दृष्टिविहीन हुनुहुन्छ। उहाँसँग कुरा गर्नु पर्दाखेरि उहाँको नाम भन्नु,
नाम भन्दैनु भाइ, नाम भन्दैनु, नाम।
उहाँले अलिकति कान पनि कम सुन्नुहुन्छ।
हजुर।
मेरो नाम धनबहादुर चुनार बैरागी काइँला, बर्दिया बडैया ताल 8 कालिकामा बस्छु।
तपाईँहरूले के गर्नुहुन्छ त?
बच्चाले झन् अहिले म बच्चाले रोइ रोइ म अहिले चाहिँ कालिकामा चाहिँ बस्छु र कतै कतै अब कहिले कहिले अवसर पऱ्यो भने गीत सङ्गीतहरू लेख्ने काम मात्रै गरेको छु, तर अब बाहिर निकाल्न सकेको छैन।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ? अरे सुन्नु त।
र अहिले हालसालै कुरा गर्नुपर्दा हाम्रो एकजना म्याग्दीको बहिनी हुनुहुन्छ, यहाँ मेरो नजिकै छेउमा देव दाहिने साइडमा बस्नुभएको छ। उहाँ बहिनीको छोराको उपचारार्थ म चाहिँ सहयोग जुटाउँदै हिँडिरहेको छु। सहयोग जुटाउने क्रममा यहाँ दाङको लमहीमा आइपुगेको छु। यहाँका दर्शकहरूले कतिको माया गर्नुहुन्छ, कतिको सहयोग गर्नुहुन्छ, मेरो निम्ति नभए पनि यो बच्चाको लागि सहयोग गर्नुहुनेछ आशा र विश्वास मनभरि साँचिराखेको छु।
दर्शकवृन्द, त्यसै गरी उहाँ एउटा लोकगायक तथा एउटा सर्जक पनि हुनुहुन्छ। उहाँले गीत पनि लेख्नुभएको छ, गीत पनि लेख्नुभएको छ। अनि त्यसपछि अनि उहाँले राम्रो मिठो बाँसुरी पनि बजाउनुहुन्छ। उहाँको एउटा हामीले गीत पनि सुन्नेछौँ र बाँसुरी पनि सुन्नेछौँ। त्यसै गरी बाँसुरीमा उहाँ एकदम मिठो बाँसुरीको धुन बजाउनुहुन्छ। त्यसै गरी उहाँसँग एउटा ल मिठो गीतको हामीले अपेक्षा राखेका छौँ। उहाँलाई म जानकारी गराएँ, एउटा उ गर्न पठाउनु पर्यो, गीत गाउनुहुन्छ उहाँले। ल ल बाँसुरी, उहाँले बाँसुरी बजाउनुहुन्छ, सुन्नुहोस् कति मिठो बाँसुरी।
गीत गाउनु रे।
दर्शक श्रोताबिनहरू, हजुरहरूले एउटा मिठो बाँसुरीको धुन बोल माया सुन्नु भएकै होला, अवश्य सुन्नुभयो होला पनि। र उहाँको यति मिठो प्रतिभा हुँदाहुँदै पनि उहाँले एउटा दृष्टिविहीन भएर पनि उहाँहरूले सहयोगको लागि हिँड्नु भएको छ। र उहाँको लागि पनि सहयोग र बच्चाको लागि पनि सहयोग पनि हुनेछ। तपाईँहरूले सहयोग गर्नुहुन्छ भने पुरा अपेक्षा राखेका छौँ। बिआर म्युजिक सोल्युसनले अपेक्षा राखेको छ। र त्यसै गरी उहाँसँग एकजना अर्को दिदी पनि हुनुहुन्छ, उहाँसँग एउटा छोटो मिठो कुरा गरौँ। र हजुरको शुभ नाम?
मेरो मिना परियार,
मिना परिवार। हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
म इन्डिया बस्छु।
इन्डिया बस्नुहुन्छ। अहिले यो बच्चाको लागि तपाईँ कसरी भेट हुनुभयो, कसरी आउनुभयो?
उहाँ चाहिँ अलि नजिकै हुनुहुन्थ्यो, हाम्रो नजिकै बस्नुभएको थियो। उहाँको श्रीमान होटेलमा काम गर्नुहुन्थ्यो पहिला राम्रै हुँदाखेरिमा। अनि पछि एक्कासी अनि उहाँलाई चाहिँ उहाँ बहिनी पनि एकदम लास्टै बिमारी हुनुभयो रहेछ। अनि यो सानो छोरी जन्मेपछि अनि हस्पिटलमा हुनुहुन्थ्यो। अनि उहाँको श्रीमान पनि अब त्यस्तै बिमारी भयो नि कुर्नु भएको रहेछ हस्पिटलमा। अनि हामीलाई फोन गर्नुभयो। फोन गरेपछि हामी दुवैजना अनि पिजिआई हस्पिटलमा पुग्यौँ। पुगेपछि अनि यहाँ बहिनीको झन् साह्रै स्थिति अनि नाजुक रहेछ। अनि हामीले भन्यौँ कि बहिनी अब उहाँले त बच्चाको र श्रीमानको लागि जानुभयो रहेछ। अनि झनै बिमारी उहाँ बहिनी हुनुहुँदो रहेछ। अनि पछि त्यसपछि फेरि हामीले अनि बहिनी अनि बच्चालाई भन्दा झन् साह्रो तपाईँलाई रहेछ भन्दा भन्दै अनि तुरुन्तै फेरि पिजिआईमा त्यो नर्सहरूले भन्नु लाग्यो छिटो गर छिटो गर। पिजिआईमा नै हामी पहिला छेपेसमा थियौँ, छेपेसबाट अनि पिजिआई पठाइदियो। पिजिआई पठाएपछि अनि त्यहाँदेखिबाट अनि उहाँको श्रीमान पनि उहाँको स्थिति पनि त्यस्तै, अनि उहाँ बहिनी पनि एकदम सिरियस बिमारी, अनि बच्चाको स्थिति त्यस्तो। अनि त्यसकारण मैले सोचेँ कि अनि हामीले यस्तो मान्छेहरूलाई सहयोग गर्नुपर्छ। अनि धर्म भन्ने कुरा मान्छेको मनबाट हुनुपर्छ। हामीले कुनै मठ मन्दिर पूजा गरेर ढोग गरेर मात्रै हुँदैन, हामीले आफ्नो हृदयदेखि अनि दुःख पाएको व्यक्तिहरूलाई हेर्नुपर्छ भन्ने मेरो पहिल्यैदेखिको अनि त्यो मेरो धारणा थियो। अनि त्यसपछि अनि उहाँलाई चाहिँ अनि त्यहाँदेखिबाट मैले सहयोग गर्दै अहिले 7 महिना भयो उहाँलाई सहयोग गर्दै। अहिले उहाँले भन्नुभयो दिदी दुई दुईवटा बच्चा छ, मैले सम्हाल्न सक्दिनँ, मेरो श्रीमानको पनि यस्तो स्थिति छ, अनि म के गर्ने, तपाईँले अझै पनि मलाई सहयोग गर्न बाँकी नै छ भन्नुहुन्छ। अहिलेसम्म गरी पनि राखेको छु। र अनि सबै दाजुभाइ दिदीबहिनी देश विदेशमा हाम्रै नेपालमा कोही पनि हुनुहुन्छ अनि हजुरहरूले यस्तो मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने त्यो धारणाले अनि सहयोग गर्नुहोला भनेर म अनुरोध गर्दछु उहाँहरूलाई।
धन्यवाद हो। कुनै पनि धर्म गर्न मठ मन्दिर जानु पर्दैन, धर्म भनेको नै सेवा हो। उहाँले भने जस्तै उहाँले 7 महिनादेखि उहाँलाई सहयोग गर्दै आउनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद छ। यस्तो सहयोग भनेको एकदम ठुलो हो र उहाँसहित 3 जना हुनुहुन्छ हाम्रो साथमा। उहाँहरूले अहिले 2 जनाले सहयोग गर्दै हुनुहुन्छ भने एकजना पीडित बच्चाको अथवा पीडित उहाँको श्रीमान पनि त्यस्तै अवस्थामा हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। र उहाँको सहयोगको लागि तपाईँहरूले पनि कृपया एकदमसँग ध्यान दिएर सुन्नुहोला, भिडियो हेर्नुहोला, त्यसपछि अनि तपाईँहरूले एउटा सहयोग गरिदिनु होला भन्ने मैले आशा राखेको छु। र फेरि पनि कुरा गर्ने क्रममा हाम्रो दिदी,
अनि यहाँ अनि भाइ बैरागी काइला प्रायःजसो उहाँ गाना पनि गाउनुहुन्छ, बाँसुरीहरू बजाउनुहुन्छ। अनि उहाँले जुन भगवान्ले झुक्ने गराउँछु, मबाट माग ए माग सानो जे जे माग्छ पुग्ने गराउँछु भन्ने गीत उहाँले बनाउनु भएको रहेछ। अनि उहाँले दिएर अब कसले गीत गाउनु भएको छ है, म पनि त्यति ध्यान दिँदैन।
सलाइमा
अनि उहाँको गीत एउटा फेरि यो मुटुमा हान्यो छुराले भन्ने त्यो पनि गीत दिनुभयो रहेछ।
बाबु यता बस, यता यता
अब गीत जति अब अरू अरूले लाने, अनि भाइ चाहिँ अनि यस्तै दुःख पाउने घरमा त्यस्तै छ।
अलि
अनि उहाँको श्रीमती पनि दृष्टिविहीन हुनुहुन्छ। प्रायःजसोले बैरागी काइला धनबहादुर सुनार भन्ने सबैले चिन्नुभएको छ। र हामीले यसै दुखी मान्छेहरूलाई नै हामीले सेवा गर्नुपर्छ भन्ने त्यो धारणा सबैमा होस्। हामी मानव भएर मानवताको फर्ज निभाउनुपर्छ भन्ने हामीले त्यो सोचौँ भन्ने सबैलाई म जानकारी दिँदछु।
धन्यवाद दिदी। हजुरले एउटा छोटो मिठो कुरा गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी ल हेर्न सक्नुहुनेछ बच्चाको कुन अवस्थाको बच्चा छ। ल हेर्नुहोस्, टाउकोमा यस्तो चोट एकदम टाँका लगाएर यताउता गरेको छ। बच्चा यस्तो अवस्थामा छ र एउटा हात एउटा खुट्टा चल्दैन। कृपया तपाईँले पनि एउटा सानो सहयोग गरेर उहाँ बच्चाको लागि चाहिँ सहयोग गर्न सक्नुहुनेछ। र मर्ने रहर कसलाई नै हुन्छ र भन्ने एउटा गीत पनि छ हैन। त्यस्तै अब तपाईँहरूले अब एउटा चाहिँ बच्चाको लागि, सानो बच्चाको लागि सहयोग गर्नुभयो भने उसको जीवनमा केही खुसी ल्याउन सक्नुहुनेछ। र तपाईँहरूलाई धर्म गर्न मठ मन्दिर धाउनु पनि पर्ने छैन भन्ने एउटा आशा राखेको छु मैले।
र त्यसै गरी हामी बैरागी काइँलासँग एउटा छोटो मिठो एउटा गीत सुन्न चाहेका छौँ। उहाँलाई गीत गाउनको लागि आग्रह गर्दछु। उहाँले एउटा गीत गाउनुहुनेछ।
गिर्कान पर्यो रे, गिर्कान पर्यो रे।
ल ल ल,
ल, एउटा गीत गाइदिनुहोस् न, मिठो गीत गाइदिनुहोस् त।
बाँसुरी बाजा।
म यहाँहरूको माझमा एउटा गीत अहिले हालसालै आएको गीत चाहिँ गीत सुनाउँछु यहाँको माझमा। हे कता राख पिरको भकारी, पिरको भकारी, बचत गर्ने खोलेन सहकारी, मैले जस्तै तिमीले नै झेल माया हो। हामी रुँदा अरूको हाँसो भो, यस्तै रहेछ पिरतीको खेल माया हो। यो माया प्रेममा आधारित गीत रहेको थियो भने मेरो अब आउने एल्बमको गीत पनि यहाँलाई सुनाउन चाहन्छु। हे बनाइ छाडे हेलाको पात्र संसारमा रहेछु कि मै मात्रै यो मुटुमा हान्यौ छुराले, हान्यौ छुराले, लाखौँ माया छुटायो चाल पाइन हो कसको कुराले। हेलाको पात्र संसारमा रहेछु कि मै मात्रै यो मुटुमा हान्यौ छुराले, हान्यौ छुराले, लाखौँ माया छुटायो चाल पाइन हो कसको कुराले। यो गीत रेकर्ड भएको 2 वर्ष भयो, तर अहिलेसम्म आएको छैन। म पनि प्रेसरको रोगी त हुँ, तर आफ्नै आवाजमा गीत सुनेर मरौँला भन्ने धोको त हो, तर कति दिन लाग्छ त्यो थाहा छैन। तर पनि म जति बाँच्छु त्यति सेवामै बाँचिरहेको छु र सेवा नै धर्म हो भन्ने मेरो उद्देश्यको साथमा यहाँहरूको माझमा बोलेरै हुन्छ कि देखिएर हुन्छ कि यहाँ एकजना बहिनी, म्याग्दीको बहिनी आफ्नो छोरालाई काखमा लिनुभएको छ, भावविह्वल हुनुभएको छ। हामी बच्चालाई उपचारार्थ म चाहिँ सहयोग जुटाउँदै हिँडिरहेको छु। अब मैले पैसाले सहयोग गर्न सकिनँ, किनभने मेरा पनि जहान परिवार छन्। कलाकार भनौँ भने आफैलाई भन्न पनि लाज लाग्छ। सधैँ कलाकारहरू जो आँखा देख्ने कलाकारहरू दाम र नाम सबै कमाएर चिल्ला गाडीमा हिँडेका छन् भने म बिना दामको कलाकार, नाम मात्रैको कलाकार यहाँहरूको माझमा बिन्ती गरिरहेको छु। यो भिडियो यहाँहरूले हेर्नुभएको छ भने स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ, यहाँका असङ्ख्य श्रोताहरू दर्शकहरूले सानो सानो सहयोग गर्नुभयो भने यो बच्चाको सहयोग पनि, यो बच्चाको जीवन पनि सप्रिनेछ र मैले लिएको उद्देश्य पनि सफल हुनेछ। थोपा थोपा मिलेर सागर बने जस्तै यहाँहरूले जुन पसिना चुहाएर काटेको जुन मिहिनेतको कमाइ हुन्छ, थोरै मात्र भए पनि अंश छुट्याइदिनु भयो भने बच्चाको आत्माले यहाँको मनलाई, यहाँको परिवारलाई सान्त्वना दिनेछ र हौसला दिनेछ र यो नै यहाँहरूसँग आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दर्शकबिन। उहाँ एकजना दृष्टिविहीन हुनुहुन्छ। उहाँ दाइले चाहिँ मिठो बाँसुरीको धुन पनि बजाएर सुनाइसक्नु भएको छ, मिठो गीत गाएर पनि सुनाइसक्नु भएको छ। उहाँबाट एउटा अझै एउटा मिठो गीत सुन्न चाहन्छौँ। उहाँले एउटा पीडादायक एउटा गीत गाउनुभएको छ र एउटा दुःख लाग्दो गीत पनि हो, एउटा बच्चाको सहयोगको लागि पनि हिँड्नुभएको छ। त्यस्तै एउटा उहाँले चाहिँ गीत गाउन चाहनुहुन्छ। कृपया प्लिज एउटा गीत गाइदिनुहोस् न।
दिदी, छोरोहरूलाई।
धन्यवाद, एकदम मिठो बाँसुरी बजाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी तपाईँहरूसँग म जाँदा जाँदै एउटा चाहिँ तपाईँहरूलाई सहयोगको अपिल गर्नेछु। कृपया सहयोगको लागि, त्यो बच्चाको सहयोगको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ र तपाईँहरूले देश विदेशदेखि सम्झिन चाहनुहुन्छ भने कृपया मैले मोबाइल नम्बर दिएको छु, त्यसमा सम्पर्क गर्नुहोला। उहाँको खाता नम्बरमा पनि खाता नम्बर पनि रहेको छ। उहाँको खाता नम्बर हजुरहरूलाई मैले जानकारी नै गराउनेछु। र त्यसको लागि अहिलेसम्म टाइम दिएर र सहयोगको अपिल गर्नुभएकोमा मेरो बिआर म्युजिकको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकजना दृष्टिविहीन हाम्रो दाइ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ एउटा कलाकार प्रेमी हुनुहुन्छ, कलाकार हुनुहुन्छ, सर्जक हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।